कता हिँडेको बिहानै विनोद?
ऊ जे गएको माथि गएको
बिहानै
हिजोमा हिँड्ने विनोद बिहान।
हिजो हिँडेको अब
बस्नु बस्नु, चेयरमा बस्नु।
बैठक लिएर बस्नु।
चिया खाने? चिया खाने भए ग्लास लिएर आइज न।
अहिले।
Good morning.
Good morning सबैजनालाई।
गुड मर्निङ।
आमा देखिस् राखेन।
विनोद
गुड मर्निङ है रनिता। अहिले उठ्नु क्या?
आज त्यो घाँस काटेन आएको अहिले देखि।
अँ
होइन ल,
बिहानै घाँस काटेर गएको म त।
त्यो रात दिन भर्खर उठ्दैछ विनोद, कडा कडा।
राप्दैन त कहाँ, राप्दैनलाई त कहाँ भ्याउँछ त, विनोदलाई त सुँगुरको मासु खानु लगाएको होइन।
सुँगुरको मासु खानु गएको। कति केजी लानु? 5 केजी।
पछि आमा आउनुहुन्छ कि
जा मग लिएर आइज न, चिनीको चिया बनाइदिन्छ।
तँ जाने बाइक माथि जु राप्दैन, हामी गएको जु
अँ जान्छु म अहिले।
एकछिन राख्नु।
राप्दैन यता पनि जानुपर्छ होला। आइया हो विनोद, त्यही त, अन्त हामीलाई पनि त पुऱ्याउनुको लागि।
पुरै टाढो हो।
टाढो ड्राइभर चाहिँ कसलाई पक्रियो अरे?
पक्रिङ टारको नि,
ड्राइभर चाहिँ
ड्राइभर ऊ राख्दै
राख्दैन हो।
पक्रिङ टारको होइन तपाईँको खेती।
कहिले छिटै भने होइन,
छिटो भन्छ अब आइपुग्नु अब।
चिनी लागेको छ विनोद?
हजुर
भनेपछि बिहे लाउने विनोद पनि छिटै।
ए विनोद तिमीहरूको गोरु जोत्नु भन्दै थियो,
अब छिटो हुन्छ को जाउँ? सोमबारदेखि काम हिँडिहाल्नुपर्छ फेरि। के गर्नु थाल्यो थाल्यो नि त अहिले त, घरि सोमबार घरि बुधबार घरि सोमबार, अब बुधबार सोमबार पनि अब गएन भने त्यस्तो चाहिँ अब छैन हो।
कसले सोमबार बुधबार
ढाँटे ढाँटे गर्छ। ल म पनि जान्छु एकछिन, सुँगुर काट्छ अरे आज जियन काकाको।
ल विनोद माम्स,
हुन्छ
भनेपछि चचेको मासु आज कि त उज्यालो
उज्यालो भयो भनेर
विनोद नि चचेको मासु खाएर विनोद पनि बिहा गर्छु भन्छ।
अब फेरि दिन्छु खेता लगाउनुपर्छ भाइ।
कसको?
यो चनिदा लड्छु।
वाउ, गाउँघरमा बस्नु चाहिँ यही खुबसुरत हेर्दा बाँसको फुलमा कोटेरा कोटेरा कति पो हुन्छ त यो त, स्याउ स्याउ। वाउ। ए हिजो ल्याएको साग छ जे पकाउनु नि ल थेदीले।
सोनाम सर ठिक्कै आउँछ अहिले।
खै नानी गुड मर्निङ भन न। Good morning. ऊ छोजे चाहिँ उठेर बिस्किट खाँदैछ है। हाम्रो चाहिँ अब बिहानको धन्दा पन्दा सुरु भइसकिसक्यो। आज चाना र आलुको झोल, लाल सागको सब्जी है, यस्तै छ जिन्दगानी। अन्त चाहिँ अहिले चाहिँ लाल साग पनि फाइनली अब चाना मटरको झोल है पाकिसकिसक्यो। लाल साग यहाँनिर मजाको भइरहेको छ। अन्त यहाँनिर मसिनो खालको टमाटरको अचार। अब चाहिँ फाइनल भात पाक्नु मात्रै बाँकी छ हो। दिन पनि चिसो चिसो भइरहेको छ, घरि घाम घरि पानी। लगाएर आएको नसुहाउने हौ, कति राम्रो है, दामी छ
यो सबै स्याहारेर राख्नुपर्छ है, स्याहारेर। अर्को खोइ कुन चाहिँ? अँ त्यहाँ होइन, त्यो अर्को पनि रहेछ नि।
यो, दामी फुलेको छ नि यो अर्को।
अँ वही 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 त्यो आगेमी देखाऊ त।
अन्त त वाउ। ए
ए त्यो फाल्टै फाल्टो पो रहेछ त।
त्यो वही त भाउजू देखो न,
ल यो पिङ्क फाल्टै हो, त्यहाँनिर यहाँ एउटा फुलेको त्यो पिङ्क थियो नि, यो अर्कै हो।
कितना सुन्दर।
यो सिङ्गल पिङ्क हो, केही छैन।
त्यो सिङ्गल रहेछ नि, अर्को डबल त्यो उयो माथिको
यो चाहिँ सिङ्गलमा अलिकति यो छ नि, यस्तो छ। यो सेतो फेरि सिङ्गल सेतो छ हो। यो पिङ्क अब यो र यो झन्डै सेम सेम छ नि, अर्कै छ हेर्नु नि। यो मैले अघि उहाँ तलबाट लिएर आएको नि, कति राम्रो फुल।
के भनिदिनु पर्यो आज राजुको च्यानलमा।
आज एकदम चानाको झोल छ हो। सोपै दिनु त यहाँ उयो
अब नि कराईमा झोल।
मटर मुई पनि छ,
यो देख्दा चाहिँ ढेँडोको थियो कि आज खेला।
ओइ वाउ,
होइन कम्ती थियो नि त यो। अन्त अलिअलि लिएर आएको मुई, बरु चाना लानु नि झोल मलाई दिनु नि भने
अब क्या गाउँघरको खुबसुरती चाहिँ यही हो होइन हौ रापगेन।
चानाको झोल लानु, म चाहिँ मुई
के मिठो मुई,
पुरा छ, चलाइराख्नुपर्छ।
दामी खाना।
कोही बेला त्यहीँ बेसी हुन्छ हो।
खोल ल फोन। ल बोजू रुममै गुम्सेको।
लपोन
बोजूले त आज भात थपेछ अन्त मुई भात।
उयो हो अन्त रातो पलाङ्गी हेर्नु नि कस्तो मिठो रमभेडाको अचार हो।
मिठो बनाएको छ साँच्चीमै। सरकारको होइन कस्तो बनाएको छ अरे राबगेन।
दामी छ।
ल भाउजू हामी पुगेर आउनु पऱ्यो ल।
भाइलाई तिमीलाई आइसक्रिम ल्याइदिन्छु ल।
आइसक्रिम ल्याइदिन्छ अरे
भाइ
यहाँ चाहिँ छोरी अस्ति दिनाले
दादाले।
नानी यहाँ हौ,
बिसन्चो भएर साँच्ची हस्पिटल गएको।
आइसक्रिम ल्याइदिन्छ अरे हौ।
यहाँ हौ, ल आइसक्रिम ल्याइदिन्छु ल।
फेरि त कत्रो आइसक्रिम ल्याइदिने? ठुलो बढी
कसलाई ल्याइदिनु है, कत्रो बढी ल्याइदिन्छ।
ठुलो बढी ल्याइदिन्छ।
के खान्छ? आइसक्रिम
आइसक्रिम ल्याइदिन्छ अरे भाइलाई यत्रो बढी।
के खान्छ? ए अहिले दिन्थ्यो
ल भाउजू हामी पुगेर आउँछु ल।
ल ल ल गएर आउनु
जाउँ।
गराउँछु भाउजू।
नि।
ल ल बोजू
छोरी आइसक्रिम ल्याइदिनु ल।
अब चाहिँ हामी छोरीको दाँत अलिक कति दिन दुखेर बिसन्चो भएर निस्केको।
पाकेको हो। अब चाहिँ हामी चाहिँ अब नानी अलिक बिसन्चो भएर है अब निक्लिन लागेको। आजको वेदर चाहिँ आज चाहिँ खतरनाक भइरहेको छ। के साह्रो चिसो भइरहेको छ दादा। दादा के
लु अब चाहिँ आइपुग्यो हामी आइसक्यो। लु जाउँ। एकछिन दिदीकोमा निक्लेर जानुपर्ने अरे।
के भयो यसको, के कारण? ड्युटी जानु भन्छ।
ड्युटी जान्छु भनेर भन्दै थियो।
अन्त आज
अब चाहिँ आइपुग्यो। छोरी आइपुग्यो हामी। ल अब चाहिँ हामीहरू यहाँ डक्टर सक्टर देखाएर पनि फर्केको सजेको दाँतको। ल अब चाहिँ हामी चाहिँ आइपुग्नु त सक्यौँ। यहाँ दिदीले चाहिँ सुकाएको मासु
सुँगुरको सुकाएको मासु रहेछ, के दामी।
ए दिदीलाई पनि हुन्छ त यही पकाइराखिदिने।
ल यही तपाईँलाई पनि हुन्छ।
ल अब यो खाएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब घरमै जत्तिकै हामी दिदीमा आयो खुसुक खुसुक बस्यो खायो।
सुकाएको मासु खायो हो, खुसु खुसु खायो।
सुँगुरको रहेछ कि सुँगुर हो।
सुँगुरको मासु के दामी सुकाएको रहेछ सुँगुरको मासु।
दिदीले खानु ल्याएको होला, हामी खाएर टाप बाघ।
पकाइराखिदिउँ न अन्त भागुरे भाग। ल फाइनली है अब चाहिँ हामी चाहिँ दिदीकोबाट पनि निस्केको, घरतिर लागेको है। एकैछिन खानासाना खाएर हामी चाहिँ लागेको। यता चाहिँ त पुरै पानी आएछ है दादा। ए होइन, छ्याङ्गै हरियै भएछ पानी आज।
त्यो आपोको यति यता हेर्नु त।
अघि त ठुलो आइसक्रिम अरे कि बेबीलाई अहिले छैन अरे हौ।
यहाँ भाइले हेरिरह,
मिठाई ल्यायो नि त्यसो खै खुवाउनु आउने।
यहाँ भाइले हेरिरहेछ।
यही हो है मिठाई।
खाइदियो।
टाढैबाट सर
अन्त बेबीले कुन चाहिँ आइसक्रिम
कालिम्पोङ डक्टर देखाएर ल्याएको।
ल भाइले भाइ
ठुलो आइसक्रिम भनेर गएको नि सुजित चाहिँ
भिजेन त्यो पछि पछि
भिजेन त न भिजेन हौ पानी त्यही त।
कत्रो पानी आएछ।
दादा यो भाइले
चारपलको त्यो भाउजूहरूको घरदेखि पनि अलिक यत्रो
भयो आमा खान्छ खान्छ आमा।
ल्याएन यस्तो
के हो?
के गर्छ सुई हालिदियो के दियो दबाई?
जे खै हेरौँ त। अह भाउजू दबाई मात्रै दियो।
भाइले ल्याइदिएको तपाईँ मिठाई भन्नु
छोरीले ल्याइदिएको यो मिठी म तिमीलाई खानु आइसक्रिम।
आइसक्रिम ल्याएन।
ठुलो आइसक्रिम पाएन। ऊ भाइ त रुयो है ठुलो आइसक्रिम नल्याइदिएर।
छेची दिए दादालाई पनि। म सन्चो भएर आएँ भन्दै छेची खोइ।
खाउन सबै लिएर
Thank you.
आइसक्यो अनि लुगा चाहिँ खोलौँ त।
हट भएर तिमी हेरेको हेरेकै म चाहिँ हेरेको हेरेकै तिमी हेरेको हेरेकै म चाहिँ
जातिबाट
पानीले गर्दैन तिमीहरूलाई यहाँ
छाम छाम
आएन यता पानी।
चुनबाट
कति किलो भरे साँच्ची नै?
स्वर्गे मासु 54 56।
54? बजारबाट आएर पो घरमा सुँगुरको मासु भेटायो त।
खोइ मलाई
कस्तो भएछ ताप्के? तिमी कस्तो भएछ?
एकदम स्पेसल खतरा पोक चिल्ली भएछ, पोक चिल्ली।
दामी स्पेसल। के पोक चिल्ली? वाउ।
साग चाहिँ कहाँ पायो? ए
छोजेले बस्नु
यहाँ छ, यहाँ छ। दामी। छोजेनले लुगा सक्यो हौ।
ल अब यताको डक्टर माथि कालिम्पोङको डक्टर सक्यो, अब यताको डक्टर खानासाना खाएर एकछिन बत्ती हेरेर जाने तलनिर। छे बाजेकोमा मनो मनो गरेर आउनुपर्छ ल। अब एकछिन
हुन्छ
अब डक्टरले चेक गर्यो हो, अब बाजेकोले गर्नुपर्छ नि ल।
हजुर, मोनो मोनो
मुनु मुनु
हुन्छ। लु हामी चाहिँ आउँदा आउँदै रात परि गयो। अब तल बत्तीमहरूकोमा गएको छ होला नि, दुईजना मात्रै चक्कमा न के गर्नु हुँदैछ। ल हामी चाहिँ एकैछिन बत्तीमा कराउँदैछ परैबाट। कोन हे कोन हे? अहिले माथिबाट आएर भात खाएको अन्त त्यहाँदेखि
अन्त रात परेर आउँछ, अन्त रात पऱ्यो।
फेरि आउँछु नि। कालिम्पोङ गएको थिएँ, यसलाई पाकेर अन्त म थिएँ बस्नु त बोक न गएको है म तिम छ।
ल गएको है म तिम बत्ती।